राष्ट्रिय आपतकालीन उद्धार सञ्चालन केन्द्रका अनुसार यस वर्षको वैशाखदेखि असार 18 गतेसम्म विभिन्न जिल्लामा बाढी पहिरो लगायत प्राकृतिक प्रकोपमा परी 296 जनाको मृत्यु भएको छ भने 51 जना बेपत्ता छन्। यो अवधिमा बाढी पहिरो जस्ता घटनामा 2129 जना घाइते भएका छन् भने 2804 घर परिवार प्रभावित भएका छन्। बाढी पहिरोबाट 67,57,87,382 रुपियाँ बराबरको भौतिक क्षति भएको केन्द्रले जनाएको छ।
हामीले मनसुन पूर्व तयारीको विभिन्न कार्यक्रमहरू तय गरेका छौँ। केही नीतिगत, केही कार्यक्रमगत र केही व्यवस्थापकीय तयारी गरेका छौँ। ती तयारीका बावजुद पनि प्राकृतिक प्रकोपको कारणले गर्दा वैशाख 1 गतेदेखि आजको दिनसम्म आइपुग्दा बाढीको कारणले 26 जना र पहिरोको कारणले 15 जनाको मानवीय क्षति भएको छ र कतिपय घाइते र विस्थापन पनि हुनुभएको छ।
गृह मन्त्रालयले एक वर्ष अघि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 जारी गर्यो, तर विपदको जोखिम घट्नुको साटो बढ्दै गएको छ। विपद जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन भइरहँदा पनि बाढी पहिरो जस्ता घटनाबाट क्षति हुने क्रम बढिरहेको तथ्याङ्कले देखाउँछ। सरकारले बाढी पहिरो जस्ता जोखिम न्यूनीकरण र राहत तथा उद्धारका लागि देशको सम्पूर्ण स्थानीय तह तथा सम्बन्धित सङ्घ संस्थासँग समन्वय गरी सबै खाले उपाय र रणनीति लागू गर्ने जनाएको छ।
हरेक जिल्लामा विपद पूर्व तयारी तथा प्रतिकार्य योजना तय भएको छ। त्यो जिल्लाको वस्तुगत अवस्था बमोजिम कस्तो खालको विपदको जोखिम छ र त्यो जोखिमलाई कसरी न्यूनीकरण गर्ने र परिआएको विपदलाई कसरी सामना गर्ने भनेर विपद पूर्व तयारी तथा प्रतिकार्य योजना सबै जिल्लामा तय भएको छ।
केन्द्रको विगत 7 वर्षको तथ्याङ्कका आधारमा बाढी पहिरो लगायत विभिन्न विपदबाट गत 2074 सालमा 597 जनाको मृत्यु भएको थियो। 2073 सालमा 483 जना, 2072 सालमा 9279 जना, 2071 सालमा 539 जना, 2070 सालमा 417 जना, 2069 सालमा 399 जना र 2068 सालमा 519 जनाको मृत्यु भएको तथ्याङ्क छ। क्यामेरामा दिनेश रजकका साथमा फुलमायाले, काठमाडौँ।